ल दर्शकवृन्द नमस्कार। यो समय हामी धरानको ओसो पार्कमा मानिसहरूको जम्मा भएको अवस्था छ र यो समय यो यसरी बाइकहरू पनि मान्छेहरूको धेरै भिड छ, बाइकहरू राख्ने ठाउँ छैन। हर्क सम्पाङको जो अभियानमा हामी लागि बसेका छौँ र यो समय यसरी तपाईँहरू देख्न सक्नुहुनेछ, बिरुवाहरू लिएर मानिसहरू आइरहेको अवस्था छ। तपाईँहरूले पूर्ण रूपले देख्न सक्नुहुनेछ। यहाँनिर यसरी भिड छ। यहाँनिर है धेरै मात्रामा मान्छेहरू अगाडि गइसकेको छ आफ्नो आफ्नो बिरुवाहरू लिएर। अनि साथसाथमा यसरी बाटोको सिनेरी चाहिँ तपाईँहरूलाई म देखाइरहेको छु र तपाईँहरू हेर्न सक्नुहुन्छ। यतिकै दिदी बहिनीहरू, विशेष गरेर हामी हर्क सम्पाङसँग पनि केही कुराकानी हामीले भेट्न सक्यौँ भने तपाईँहरूले देखाउने नै छौँ। र यो तपाईँहरूले यसरी देखिराख्नु भएको छ। यहाँनिर यसरी बिरुवाहरू लगाउनु हुँदैछ। बिरुवाको रोपन यहाँदेखि नै सुरु भइरहेछ र यो डाँडा तपाईँहरूले देख्न सक्नुहुनेछ। यसो चाहिँ हरियाली छ, फेरि पनि ठुल्ठुलो बिरुवाहरू यतापट्टि चाहिँ छैन। यो लगाउने क्रम जारी छ र म उहाँहरू कहाँदेखि आउनुभएको यो कुरा पनि म जानकारी गराउँछु। यहाँनिर हजुर कहाँ?
हामी चाहिँ हजुर यहाँ धरान 17 इन्द्रेणी मार्गबाट चाहिँ हामी चेली माइतीहरू आएको छौँ हजुर।
हजुर हजुर
अनि बिरुवाहरू चाहिँ यो अम्बक, एभोकाडो, आँप, फुलहरू लिएर आएको छौँ हजुर।
हजुर हजुर धन्यवाद।
यिनीहरू यहाँ अहिले रोप्नुले तयारी गर्दैछौँ।
हजुर हजुर धन्यवाद। यसको लागि हजुरहरू आमाहरू आउनु भएको छ यहाँनिर है।
मल पनि बोकेर आएको छौँ।
यहाँ धरानकै निवासीहरू पनि हुनुहुँदो रहेछ, साथमा टाढो टाढोबाट आउनुभएको छ। फेरि पनि म यो दृश्य जानकारी हजुरहरूलाई म दिनेछु। धरान कतिबाट भन्नुभयो?
धरान 17 इन्द्रेणी मार्गबाट हजुर।
इन्द्रेणी मार्गबाट है। अझै पनि धेरै अगाडि गइसकेको छन्। म फेरि पनि तपाईँहरूलाई म देखाउने छु अगाडि गएर। यहाँनिर यत्तिकै फोटो लिने भिडियो लिने क्रम पनि जारी छ। यहाँनिर बोलिराख्नु भएको छ।
हाम्रो मेयर साहबलाई चाहिँ खुट्टा तान्ने भन्दा पनि सपोर्टको आवश्यक छ क्या।
अब आउने चुनावमा चाहिँ के छ तपाईँहरूको?
अब आउने चुनावमा पनि यस्तै हाम्रो हर्क साम्पाङ हुन्छ।
यहाँ इन्टरभ्यू पनि भइरहेको अवस्था छ र अगाडि पनि तपाईँहरूले देख्नुहुन्छ। यसलाई सर्दु खोला भनेर पनि भनिन्छ। यहाँनिर के अगाडि गएर करिब आधा किलोमिटरको दिदीबहिनीहरू यहाँ बिसाएर पनि बस्नु भएको छ। यहाँ कहाँदेखि आउनुभयो दिदीहरू?
हामी धरान 17बाट।
धरान 17बाट। ठिक छ, तपाईँहरूलाई धन्यवाद हाम्रो हर्क सम्पाङ्ग अभियानमा है। यहाँनिर हजुरहरूले सोध्न सकिन्छ। हजुरहरू पनि धरान 17बाटै हो?
19।
19बाट आउनुभएको। अनि हजुरहरू चाहिँ
हजुर, म 10 नम्बरदेखि।
10 नम्बरबाट आउनुभयो। हुन्छ, अनि पछाडि धेरै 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 हुनुहुन्छ। यो दृश्य तलबाट पनि आइरहेको हजुरहरूलाई म देखाउन चाहन्छु। र यसरी बिरुवा चाहिँ वृक्षारोपणको अभियान चलिरहेछ कन्टिन्यू नै। यसरी तपाईँले देख्न सक्नुहुनेछ। अगाडि पनि यतिकै मानिसहरूको घुइँचो छ, धेरै रमाइलो छ यहाँनिर। हजुरले यो काट्ने पनि लिएर आउनुपर्छ, कहाँदेखि के हो कसो हो?
यो काट्ने चाहिँ अब इटहरीदेखि किनेर ल्याएको हो। मैले यो विषयमा काम गरेको थिएँ ठाउँमा होइन।
हजुर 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 हजुर
यो स्लोप यस्तो घुचाइ हुन्छ नि, अनि यसको लागि चाहिँ यस्तो झारहरू हानेर अब नयाँ मजबुत के अरे रुखहरू फलामहरू राख्नुको लागि होइन, अनि त्यहाँनिर भेष बसाउनुको लागि त्यस्तो काम गरेको थिएँ।
हजुर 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 हजुर। ए हजुरको शुभ नाम चाहिँ बताइदिनुहोस्, कहाँदेखि आउनुभयो?
म निर्बहादुर लिम्बू, के अरे मेरो पुर्खौली घर चाहिँ
हजुर
एक्सक्युज मी, जाँदा हुन्छ?
साँगुडीगुरी
okay, thank you.
4 फाक्सीको हो।
हजुर
बसोबास यहाँनिर धरान शान्तिपथ 7 गर्छु।
शान्तिपथमा हुनुहुन्छ। हुन्छ, धन्यवाद। त्यो तपाईँको आफ्नो प्राइभेट खर्च गरेर पनि आउनु भएको छ, धन्यवाद।
मैले।
बिछाइएको यो दृश्य हजुरहरूलाई म देखाउन चाहन्छु। धरानमा धेरै विकासको सुरुवात भइसकेको छ। अब हेरौँ अगाडिको लागि यहाँनिर जति जनताहरूले सपोर्ट दिइराख्नु भएको छ, धेरै यो सपोर्ट चाहिँ हुनेछ। एउटा देशको विकासको निम्ति धेरै अगाडि हुनेछ भन्ने हामीले विश्वास गरेको छौँ। यो धरानबाट सुरु भएको है। म जाँदैछु अगाडि, अनि साथमा यसो फोहोर र पानी पनि अलिकति निस्केको अवस्था छ यहाँनिर। यो के भएको रहेछ अलिकति हेरौँ अहिले भएन भने यो किन चाहिँ यसरी निस्केको हो।
यो चाहिँ अलिकति म देखाउन चाहन्छु। यो यहाँ कन्ट्रोलर रहेछ, यो कन्ट्रोलरबाट निस्केको ठिकै छ। फेरि पनि अभियान सुरु छ, जाने क्रम जारी छ। यसरी तपाईँहरूलाई देखिसक्नु भएको छ, पाइपहरू ल्याइएको, यो पुरिएको छैन, यो हलसलै यसलाई थापिएको पानी हो। पानीको यसरी बाटो बाटोमा विभिन्न विभिन्न पत्रकार साथीहरू लगायत यहाँ जति पनि आउने जाने बिरुवा लगाइसकेर आउनुभएकोहरू पनि हुनुहुन्छ। हुन्छ, यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यसरी वृक्षारोपण भएको छ, भइसकेको पनि छ र यहाँ कति जागेको छ, यसमा रोपेकोमा कति मरी पनि राखेको हामीले देख्छौँ। यो सबै मिलेर यो पहाडमा यो डाँडामा रोपिएको अवस्था हो। अझै पनि रोप्नु हुँदैछ र मैले डिटेली रूपमा तपाईँहरूले देखाउन मन थियो, तर अलिकति समयको अभावले गर्दाखेरि म देखाउन सकिनँ। यसरी यो फाँडिएको चाहिँ सबै बिरुवाहरू लगाइसकेको अवस्था यहाँनिर देखिराख्नु भएको छ। माथि दिदीबहिनीहरू यसरी खन्ती लिएर रोप्ने क्रम जारी छ। यहाँनिर रोप्नु हुँदै रहेछ। हामीले हेर्नेछौँ 1 किलोमिटर अगाडि गएर यहाँ यो अवस्था छ। यहाँनिर वृक्षारोपण सुरु भएको छ। यसरी हामीले देख्न सक्छौँ। कसै कसैले पुरा बोरै लिएर आउनुभएको छ। हजुरहरू सोध्नु, कहाँदेखि हजुरहरू आउनुभयो? सम्पाङचोक, धरान सम्पाङचोकबाट आउनुभएको। ठिक छ। कुन समाजबाट हो कि?
होइन, हामी युवा, धरान युवाहरू।
ए धरान युवा, धन्यवाद है। यहाँनिर यो स्थितिमा हजुरहरूले देख्न सक्नुहुन्छ, यो पुरा बगर छ। यहाँनिर यो बिरुवा रोप्ने सबै जति पनि हजुरहरूलाई मैले देखाइरहेको छु, यो बिरुवा रोप्ने क्रम अनि यसरी जङ्गल फाँडेर सानो बुट्टाहरू झिकेर अनि त्यसमा चाहिँ नयाँ बिरुवा लाउने क्रम जारी छ। यहाँनिर यो स्थिति छ। मान्छेको भिड भएको कारणले गर्दाखेरि बिरुवा कसरी लाउने भनेर यहाँ कन्ट्रोलर पनि हुनुहुन्छ एकजना, कहाँदेखि कता लाउने के लाउने। आज चाहिँ यो डाँडामा बिरुवा लाउने, यो खोलामा भनौँ बिरुवा लाउने भएको छ। त्यही कारणले यहाँनिर कहाँ लाउने कहाँदेखि के लाउने भनेर यहाँनिर फाँड्ने पनि त्यतिकै छ। अनि आउँदै हुनुहुन्छ अझै पनि हुन्छ। यहाँनिर एकजना हाम्रो डाइरेक्टर हुनुहुन्छ यहाँनिर हर्क सम्पाङको अभियानमा, साथमा माइक लिएर यहाँनिर एनाउन्स गर्दै केही भनिरहेको अवस्था यो हामीले सुनेका छौँ र हजुरले सोध्न सकिन्छ।
हजुर, सोध्नु सक्नुहुन्छ हजुर, जे जानेको।
यहाँ हर्क सम्पाङको अभियानमा हजुर लाग्नु भएको कहिलेदेखि अनि के के अहिलेसम्म कामहरू भइरहेको छ त्यो हुन्छ बोल्नु।
अहिले यो हर्क साम्पाङको यो परिकल्पना र उहाँलाई साथ दिएको चाहिँ मैले त मेयर हुनुभन्दा अगाडि नैदेखि म उपमेयरमा उठेको थिएँ, त्यही स्वतन्त्रबाट।
हजुर हजुर, हजुरको शुभ नाम भन्नु।
मेरो दत्त कुमार लिम्बू हो, म यस खोलाको अहिले चाहिँ डाइरेक्टर गर्छु।
हजुर
म उपमेयरमा उठेको थिएँ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि त्यो उपमेयरमा उठ्दाखेरि मैले जम्मा 7 दिन पनि लाग्यो होला मलाई, सुटुक्क दिएको।
हजुर हजुर
मैले कुनै प्रचार प्रसार गरिनँ, ठिक छ। तर हर्क साम्पाङले जित्न नै मेरो ठुलो खुसी हो।
हजुर
त्यहाँदेखि मैले चाहिँ यो जति पनि प्रोजेक्टमा सुरुदेखि अहिलेसम्म म कन्टिन्यू गएको छु। अहिले जम्मा एक महिना 25 दिन हुन आँट्यो हामी यो कार्यक्रममा सुरु गरेको अभियानमा।
हजुर, कन्टिन्यू अभियानमा हुनुहुन्छ।
पक्का खोलालाई सक्सेस गरेर 11 र 17मा झारियो पानी।
हजुर
अनि त्यहाँदेखि अहिले यो सर्दुको यहाँबाट पानी झारियो, तल टर्बाइन स्कुल के अरे एउटा सानो बिजुलीको नमुना गरियो।
हजुर
भोलि हाम्रो विद्यार्थीहरू त्यहाँ टुरिस्ट हुन्छन्, उनीहरू आएर भिजिट गर्छन् र उहाँहरूले त्यहाँ आएर अवलोकन गरेर धरानमा पनि एउटा बिजुली निकाल्न सकिन्छ भन्ने एउटा आदरणा के अरे सबैको मान्छेमा मन जाग्यो। अनि त्यसले गर्दाखेरि उता निशाने खोलाको पनि तपाईँको ट्याङ्की, सब ट्याङ्की बनाइयो, माथि इन ट्याङ्क भन्छ त्यसलाई, सब भनेको सुरुको ट्याङ्की, त्यो चाहिँ खोलाबाट भेला गरेर ल्याउने ट्याङ्की भनिन्छ। अनि त्यो ल्याएर त्यहाँ गरियो। अब यो खर्दुमा 3-3 इन्चको 6 इन्चको पानी चाहिँ हामी पर अहिले नयाँ बनाउने ट्याङ्कीमा पानी हाल्नलाई तयारी छ।
हजुर। त्यो ठाउँको नाम के हो? खर्दु।
खर्दु खोलाबाट चाहिँ हामी 3-3 इन्चको पानी ल्याएर चाहिँ हामी त्यहाँ लाउनलाई तयारी छौँ। अब यहाँ अहिले तपाईँको वृक्षारोपण लगभग यहाँ धेर त म भन्न सक्दिनँ, पकुवामा 1000 बिरुवाभन्दा धेरै रोपियो, अब धेरै रोपियो। अब यहाँ चाहिँ लगभग 8000 भन्दा बिरुवा बेसी आइसकेको छ। जनताहरू पनि यहाँ तपाईँको 10-15 हजार भन्दा बेसी यहाँ आइसकेको छ। आफ्नो श्रमदान दिने आउँछन्, उहाँहरू आफै खुसीले आउनुहुन्छ, खुसी लाग्छ उहाँहरूले। अनि हामीलाई अलिअलि 2-4 रुपियाँ 2-4 रुपियाँ डोनेसन दिनुहुन्छ, कसैले 1000, कसैले 2000, 15,000। त्यो 2000 15,000लाई हामीले खाजा खर्चमा हाल्छौँ। त्यो खाजा खर्चमा उब्रेकोहरू हामी पाइप किन्छौँ। हिजो अस्ति हामीले 30 लाख जति खाजा खर्च आउँदाखेरि 5 लाखभन्दा बढ्ता खाजा खर्चमा गयो, बाँकी 25 लाखमा हामीले पाइप किन्दैछौँ। अब अलिकति त राख्नु पर्यो 1-2 लाख त, किनभने खाजा खर्च चाहिन्छ। यो आज यत्रो भरे दिनभरिमा मान्छे धेरै श्रमदान दिनेहरू आउँछन्, उनीहरूलाई खाजा खर्च गर्छौँ। अनि उब्रेको पैसालाई पाइप किन्छौँ, त्यो गेट बल किन्छौँ। अब हिजो मात्रै 2,50,000को हामीले जेनेरेटर किन्यौँ, त्यो जुङ जुङ थापोस् भनेर नयाँ एकदम ओरिजिनल जेनेरेटर ल्यायौँ।
हजुर।
त्योभन्दा अगाडि पनि एउटा सानो मिनी जेनेरेटर ल्यायौँ, किनभने मिनी जेनेरेटरको काम हो सानो पाइपलाई के अरे जोड्ने, ठुलो जेनेरेटर चाहिँ ठुल्ठुलो पाइपलाई जोड्ने। त्यसरी त्यो चाहिँ 95,000 लाएर ल्यायौँ। अनि त्यसको सामानहरू हरेक गर्दैछ, बालुवा गिटीहरू किन्यौँ। अनि त्यहाँदेखि बाहिरबाट आएको सहायताले आएको ट्याङ्क के अरे पाइपहरू किन्दैछौँ। हामीले लाखौँ लाखको पाइप किनिसक्यो, लगभग अहिले 30-40 लाखको पाइप किनिसक्यौँ हामीले उहाँबाट आएको पैसाले। अब आउँछ पाइप किनिहाल्यो, आउँछ पाइप किनिहाल्यो। त्यसरी हामीले चाहिँ के अरे यो सूचना प्रवाह गर्दै म हिँड्दैछु, सूचना सबैलाई जनतालाई म सुनाउँदै हिँड्दैछु। लाखौँ लाखको पाइप किनिसक्यौँ हामीले, लगभग अहिले तपाईँको 30-40 लाखभन्दा बेसीको पाइप किनिसक्यौँ। हजुर,
हुन्छ, धन्यवाद यसको लागि। अनि बिरुवा वृक्षारोपणमा कति चाहिँ टाढो टाढोको मान्छेहरू आउनुहुन्छ हजुरले के?
यहाँ थाहा छ हजुर, भोजपुरको आएको छन्, ताप्लेजुङबाट आउँछ, तेह्रथुमबाट आइसक्यो, दिक्तेलबाट आइसक्यो, तपाईँको काठमाडौँबाट आइसक्यो।
हजुर,
एकजना त एउटा परिवार त तपाईँको वृक्षारोपणमा त उहाँ चेन्नईबाट पनि आएको छ, इन्डिया चेन्नईबाट पनि आएको छ, दार्जिलिङबाट आएको छ, सिक्किमबाट आउनु भएको छ, गुवाहाटीबाट आउनु भएको छ, आसामबाट पनि आइपुग्नु भएको छ।
चेन्नई, इन्डियाको चेन्नई।
यहाँ वृक्षारोपणमा आइसक्नु भएको छ। तर उहाँहरूको मान्छे अझै पनि आउने, अझै पनि उहाँहरूले चाहिँ डोनेसन गर्ने विचार छ। सिक्किमबाट डोनेसन गर्ने भन्ने सुनेको छु, अनि उता दार्जिलिङबाट डोनेसन गर्ने भन्ने सुनेको छु। त्यसले गर्दाखेरि सबै ठाउँबाट यसरी आउँदैछ। हजुर, आउने क्रम जारी छ।
आउने क्रम चाहिँ एकदमै जारी छ। हजुर
हाम्रो हर्क साम्पाङज्यूको नेतृत्वमा सबैले उहाँलाई मन पराएको छ, त्यसले गर्दाखेरि उहाँहरू आउनु भएको छ। के अरे हर्क साम्पाङज्यूको यो काम देखेर सबै आउनु भएको छ। कोही सांसद आउनु भएको छ, कोही वार्डका सदस्यहरू अध्यक्षहरू आउनु भएको छ, बाहिरबाट आउनु भएको छ, भोजपुरबाट सांसदहरू आइसक्नु भएको छ।
हजुर
उहाँहरूले पनि हाम्रो काम देखेर एकदमै उहाँहरूले एकदमै स्याबास दिनुभयो। हाम्रो यो कार्य देखेर बाहिर देश विदेशका सबै दाजुभाइ तथा दिदीबहिनीहरूले पनि उहाँहरूले पनि एकदमै सहयोग गरिरहेको छ।
त्यसो
त्यसमा मलाई एकदम नमस्कार। तपाईँहरू यहाँ आएर जनश्रम नगरी पनि तपाईँहरूले पठाएको रकमलाई हामीलाई सुरक्षित साथ र एकदमै चुस्त दुरुस्त तपाईँको अडिटिङ गरेर कागजमा एकदम लेखेर तपाईँको यहाँ नामहरू लेखेर चाहिँ हामी पठाउँदैछौँ। अब हुनसक्छ सायद तपाईँको अलिक ठुल्ठुलो पैसा मा हुनेहरूलाई चाहिँ हामी सायद शिलामा पनि हामी राख्ने जमर्को गर्नलाई तयारी भएको छौँ। तर यसमा चाहिँ हामी एकचोटि मेयर साहबसँग चाहिँ हामी मिटिङ बसेर शिलामा पनि हामी लेख्नलाई तयारी भएको छौँ। त्यसले गर्दाखेरि तपाईँहरू नआत्तिनुहोस्, ढुक्क हुनुहोस्, तपाईँको परिवारको ठेगाना राम्रो दिनुहोस्, राम्रो तरिकाले पठाइदिनुहोस् पैसा। अनि अर्को कुरा, कुनै पनि मलाई डोनेसन दिनुहुन्छ, पैसा दिनुहुन्छ, के दिनुहुन्छ भने यसरी लाइभ गरेर मात्रै दिनुहोस्, होइन भनेदेखि चाहिँ म जान्दिनँ। अरूलाई दिएर अरूबाट पैसा आइपुगेन भने म चाहिँ मान्दिनँ। जसरी हुन्छ मलाई चाहिँ लाइभ गरेर त्यो जुन व्यक्तिले पठाएको पैसा छ त्यो पैसा उहाँले सुन्नुपर्छ, अनि उहाँले सुनेपछि मैले खर्च गरेको उहाँले सुन्नुपर्छ भन्दै मेरो यति नै छ कुरा। र हजुरहरूलाई यही नै बिन्ती छ, मेरो फोन नम्बर हो 9810 0874, यसमा फोन सम्पर्क राखेर
फेरि एकचोटि रिपिट गर्नुहोस्। 98।
9810 52 0874 हो मेरो फोन नम्बर।
हस्, तपाईँको नाम फेरि?
र मेरो नाम दत्त कुमार लिम्बू, यस पानीको प्रोजेक्टको म्यानेजर हुँ भन्दै म पनि अब तपाईँहरूसँग कुनै मेरो गल्ती छ, कुराहरू गल्ती भयो होला, मुख चिप्ल्यो होला, यसमा सरी माफ माग्छु। केही मैले गल्ती अशब्द बोलेँ होला र कुनै मैले पारदर्शीमा कोही लेख्नुमा गल्ती गरेँ भने तपाईँहरूले मलाई क्षमा दिनु, डबल फोन गरेर मलाई चेक गर्न सक्नुहुनेछ भन्दै म मेरो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस् त हजुर, नमस्कार।
हुन्छ, धन्यवाद। जानकारी हजुरले जानकारी दिनुभयो। यहाँको यो खोलाको मुख्य यहाँ डाइरेक्टर हुनुहुन्छ, उहाँले धेरै अगाडिदेखि हर्क सम्पाङसँग यसरी मिलेर काम गरिराख्नु भएको छ र उहाँ नै हुनुहुन्छ। यहाँनिर हामीले देख्नु पनि सक्छौँ अगाडि यो एउटा खोला, यो ट्याङ्की चाहिँ, त्यो ट्याङ्की चाहिँ पानी स्टोरेज गर्नुको लागि यहाँनिर अरू गरिराखेको छ।
हजुर ट्याङ्की, हजुर हजुर स्टोरेज यसले नै टर्बाइन घुम्छ हजुर, यसको प्रेसरिङ हो हजुर।
अनि आजको दिनमा हाम्रो हर्क सम्पाङलाई भेट्न सकिन्छ सकिँदैन? कति बेला आउनुहुन्छ?
सकिन्छ।
कहाँ हुनुहुन्छ?
उहाँ पारी गर्दै हुनुहुन्छ, यहाँ पारी छ, पारी छ।
पारी हुनुहुन्छ। हुन्छ
तर उहाँ एकछिन बस्नुहुन्न अब त्यो चाहिँ
भन्नाले उहाँले पनि
ल यता माथि बिरुवा लिएर आउने सबै व्यक्तिलाई तालीले स्वागत गरिदिनुहोस् त।
अहिले त्यो कुराहरू भइरहेको छ र हामी फेरि पनि हर्क सम्पाङसँगै प्रत्यक्ष रूपमा गएर एकचोटि भेटेर कुराकानी गर्ने पनि छौँ र यसरी यो क्रम जारी छ।
स्वागत गरिदिनु।
यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ र यो बिरुवा रोप्ने अझै पनि कार्य भइरहेको छ।
होला, पातलो प्लास्टिक समय नरोप्नु होला।
यहाँनिर नेपालको झन्डा पनि यहाँनिर उहाँहरूद्वारा हामीले देख्न सक्छौँ। यहाँ साथमा हाम्रो साइडमा हुनुहुन्छ पास्टर शिवा सोट हुनुहुन्छ र यहाँ झन्डा लिएर आउनुपर्छ, हाम्रो नेपालको झन्डा है। हजुरको शुभ नाम?
मेरो हजुर नेत्र थेबे।
हजुर, नेत्र थेबे, धरानबाटै हो।
नेत्र थेबे। हजुर, धरानबाट। हजुर, हाम्रो चाहिँ यो सिद्धार्थ हाइकिङ समूह छ, अनि यहाँ वृक्षारोपणको लागि चाहिँ हामी आएको।
हजुर हजुर, आउनुभएको। अनि यो झन्डा लिएर आउनुभएको छ नि, यसको केही मतलब छ कि?
यसले चाहिँ मुख्य एउटा राष्ट्रियता होइन, राष्ट्रियताप्रतिको प्रेम, आफ्नो ठाउँ स्थानीय ठाउँलाई बनाऊ होइन, हामी देशको माया गरौँ भन्ने हो।
हजुर हजुर हजुर, देशको मायाको स्वरूप।
त्यो सन्देश अनि एकता हौँ होइन, पार्टीगत विचारहरूलाई छोडेर त्यो आफ्नै ठाउँमा छ होइन, राष्ट्रियताको लागि आफ्नो ठाउँको लागि माया गरौँ, एकता हौँ भन्ने कुरो हो एउटा सन्देश।
हुन्छ, हजुर हजुर, हुन्छ, जानकारीको लागि हजुरलाई धन्यवाद। यहाँ खोलामा बिरुवा रोपिसकेर यहाँ हात धोइराखेको अवस्था हो, अलिकति सानो झलक हुन्छ। यहाँनिर यसरी हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ र बिरुवा रोप्नेको लर्को छ है। अनि यसरी नै यो डाँडामा हामी निस्केर यहाँ देखेर हुन्छ। यहाँनिर यो रमाइलो पनि छ, तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ आमाहरू, दिदीबहिनीहरू, ल बिरुवा रोपाइ मात्र नभएर रमाइलो पनि छ। ल यसरी तपाईँले देख्न सक्नुहुनेछ। ल ल एकदम नाच्नु रमाइलो, यसरी रमाइलो भएको हामीले महसुस पनि गरिरहेका छौँ। जसरी हामी घरमा बस्दाखेरि यतिको रमाइलो हुँदैन, तर आज यसरी वृक्षारोपण काममा रमाइलो भनेको यसले भन्छ वर्क is enjoy. यो आज हामीले यसरी देखिरहेका छौँ, पाखाभरि मान्छेहरूले वृक्षारोपण गरिरहेको अवस्था छ। हुन्छ, सोध्न चाहे हजुर कहाँदेखि आउनुभयो होला? हजुर कहाँ?
म धरान 15बाट।
धरान 15बाट हो। यहाँनिर अहिले माथि हाम्रो मेयर साहब हुनुहुन्छ भनेर भन्छ, माथि हुनुहुन्छ,
होइन, यता त खोइ आउनु भएको छैन, मैले त भेटिनँ।
आउनु भएको छैन, माथितिर हुनुहुन्छ भन्ने सुनेको थिएँ। हुन्छ हुन्छ, यो समय हामी धेरै माथि डाँडामा पुगिसकेछौँ। तल खोलामा मान्छेहरूको भिड यतिकै डाँडा डाँडा मान्छेहरूले वृक्षारोपण गरिराख्नु भएको छ। र यहाँनिर झाडी काट्नु हुँदैछ उहाँले। यसरी झाडी काटेर यहाँनिर चाहिँ वृक्षारोपण गरिन्छ। भाइ, अनि यो झाडी काटेर यहाँनिर कति बोट लाउने हो?
हजुर, यहाँ कतिसम्म फाल्न सकिन्छ त्यति लगाउनै पर्छ हजुर।
त्यति लाउने। अनि कहाँदेखि आउनुभयो? हजुरको शुभ नाम?
मेरो बालजित राई हजुर, म चाहिँ धरान 16।
हजुर, धरान 16बाट आउनुभयो। त्यो धरान 16 तपाईँ इन्डिभिजुअल आफै आउनुभयो कि टिमबाट केही?
त्यस्तो के होइन, म इन्डिभिजुअल, मेरो परिवारबाट।
ए ल ल ल, हुन्छ हुन्छ, जानकारीको लागि धन्यवाद। हुन्छ, यसरी जङ्गलमा वृक्षारोपण गरिरहेको यो चाहिँ अन्तिम टपमा हामी पुगेर यिनी हजुरहरूलाई जानकारी देखाउँदैछौँ। र यसरी रोप्ने कार्य यहाँ बिरुवा ल्याउनु भएको छ प्लास्टिकमा। यो हेर्दाखेरि आँपको बोट जस्तो देखेको छ, किनभने यो सुइटेबल छ यो ठाउँ आँप रोपेर यो सुहाउनु। अगाडि पनि एकजना भाइ आउँदै हुनुहुन्छ, पर अलिअलि देखिएको छ। र हजुरहरू कहाँदेखि आउनुभयो होला?
धरान 19।
त धरान 19, उहाँ पनि
अनि उहाँ 16।
16बाट। हुन्छ, जानकारीको लागि धन्यवाद। यहाँनिर एकजना बहिनी नानी पनि हुनुहुन्छ। हजुर चाहिँ कहाँदेखि आउनुभयो? धरान 19बाट। हुन्छ, धन्यवाद हर्क सम्पाङको अभियानमा संलग्न हुनुभएको लागि है। हामी हातमा हात मिलाएर के जवान के बुढा के सबै यसको मान्छेहरू मिलेर हामीले यो अभियानमा सहभागिता जनाएको छौँ र गर्नेछौँ। यहाँ यसरी जङ्गलहरू फाडेर फाडेर यहाँ बोट बिरुवा लाउने अभियान छ। यसरी मान्छेहरू मिलेर एकजुट भएर काम गर्नु सक्यो थाल्यो भने केही पनि असम्भव भन्ने चिज केही पनि छैन भन्ने कुरा हामीले हजुरहरूलाई जानकारी दिन चाहन्छौँ। यो धरानको मेयरको मार्फत भनौँ न, यसरी आज तक यहाँनिर बोट बिरुवाहरू केही पनि थिएन। यसरी मान्छेहरू कति टाढो टाढोदेखि आएर आफ्नो श्रमलाई यसरी बलिदान दिनुभएको छ। अनि यसरी काम कन्टिन्यू जारी छ। यहाँनिर कतिसम्म कतिवटा डाँडासम्म यो धरानमा हामीले यो वृक्षारोपण गर्छौँ त्यो अहिले भन्नु सकिएको छैन, तर कन्टिन्यू रोप्ने जारी छ। तपाईँहरूको समक्ष यही हामीले पेस गरिरहेका छौँ। यसरी मिलेर हातमा हात मिलेर काम गर्यौँ भने केही असम्भव चिजहरू केही पनि छैन। र यही भिडियो मार्फत म जानकारी पनि हजुरहरूलाई जति पनि देश विदेशमा कहीँ पनि बस्नुहुन्छ जानकारीमा दिलाउँ। हामीले मिलेर जसरी हर्क सम्पाङको अभियानमा काम यसरी चलिरहेछ, यसरी नै हामीले मिलेर हाम्रो देशको निम्ति हामीले गर्नुपर्छ, हामीले गर्नु छ। यो हेर्नुहोस्, काम हामीले मिलेर गऱ्यौँ भने कमिलाले जसरी काम गर्छ, एउटा सानो माटोको के भन्छ दुलोभित्र पनि हजारौँ लाखौँ कमिलाहरूले काम गर्ने मौका पाउँछ अनि उनीहरूको एउटा घरलाई सुन्दर बनाउँछन्। यसरी नै आफ्नो टोल खोल आफ्नो ठाउँलाई सुन्दर बनाउने अभियान प्रक्रिया एउटा सही डाइरेक्सन दिने एउटा नेता भइदियो भने यसरी काम चाहिँ हामीले हुने रहेछ भन्ने कुराहरू जानकारी देश देशमा देश जहाँ जहाँ पनि हुनुहुन्छ यस भिडियो मार्फत तपाईँहरूलाई म जानकारीमा दिलाउन चाहेको छु। यहाँ हजुरहरूलाई जानकारीमा दिलाउन चाहे, यहाँ जहाँनिर हर्क सम्पाङ अभियानबाट सुरु भएको यो खोलामा यसरी बारेर जाली हानेर यहाँनिर एउटा यहाँ ट्याङ्की यिनीहरू पनि यही हजुरहरूको सहयोगबाट र धरानी जनताको सहयोग र विभिन्न ठाउँबाट आउनुभएकोबाट यो सहयोगबाट यो पानी यसरी लिएर यहाँनिर पानी चाहिँ झरिरहेको छ, पानी चाहिँ यसरी सञ्चालन गरिरहेको छ। यो हजुरहरूले देख्न सक्नुहुन्छ, यो ट्याङ्की एउटा सानो ट्याङ्की बनाएको छ, यहाँदेखिको लगेर फेरि धरानमा दिनुको लागि अर्को मेन ट्याङ्कीमा लानुको सजिलोको लागि यहाँ बनाइएको छ। र यो दृश्य यो खोलाको हो। हुन्छ, यो समय मेरो घरको नजिक दिदीलाई पनि मैले भेटाएँ, मलाई धेरै खुसी लाग्यो। गौरी दिदी हुनुहुन्छ, उहाँको परिचय चाहिँ मलाई दिइसकेँ। फेरि पनि तपाईँ आफ्नो मुखबाटै तपाईँले भन्नुहोस् न दिदी, धरान कता?
नमस्कार, धन्यवाद भाइ। म धरान 10 बलभद्र पथ।
हजुर
मेरो नाम चाहिँ गौरी लिम्बू हो, गौरी नेम्बाङ पनि भन्दा पनि हुन्छ है।
हजुर
म चाहिँ यहाँनिर अब हाम्रो मेयर साहबको वृक्षारोपणमा हामी पनि यसो सहभागी हुनलाई आएको आज।
हजुर दिदीलाई धन्यवाद। म त सोचेको थिएन मेरो छेउ घरकै छेउको दिदी आउनुभएको रहेछ। नानी चाहिँ
नमस्ते दाजु, म चाहिँ कविता लिम्बू, दिदीकै बहिनी हो, धरान 10।
नमस्ते। हजुर बहिनी, एकदमै नजिकको नजिक, खुसी लाग्यो, खुसी लाग्यो।
हजुर, अनि यसो अब मेयर साहबले को जोस देखेर हामी पनि त्यही जोसमा सामेल हुनु आएको।
ल ल, होइन होइन, ठिक छ ठिक छ, यो त एकदम राम्रो कामलाई त राम्रै भन्नुपर्छ नि। हुन्छ, बहिनीलाई पनि धन्यवाद। बहिनीलाई पनि
नमस्कार, म चाहिँ यता दिदीको बुहारी हो। मलाई चाहिँ पहिल्यैदेखि आउनु मन थियो यहाँ हर्क साम्पाङको उसमा।
बुहारी हुनुहुन्छ अभियानमा।
आज बल्ल आउनु पाएर एकदम खुसी लागिरहेछ।
ठिकै छ ठिकै छ,
अनि हर्क साम्पाङलाई पनि छेउबाट भेट्नु पाउँदा एकदम खुसी लाग्यो।
हुन्छ हुन्छ, धन्यवाद। यहाँ घर छेउको मेरो दिदी बहिनीहरूलाई पनि मैले भेट्न पाएँ। र अब फेरि हामी तपाईँहरूले हर्क सम्पाङलाई फेस टु फेस गएर कुराकानी गर्ने जमर्को गर्दैछौँ। उहाँलाई भेट्न सकिन्छ सकिँदैन, जहाँसम्म भेट्न सकियो भने उहाँलाई पनि उहाँको अनुहारलाई उहाँको फेस देखिराख्नु भएको छ। फेरि पनि हामीले फेरि तपाईँहरूको समक्ष हामी देखाउने नै छौँ। हुन्छ, ल हुन्छ, ठिकै छ। तपाईँ काम गरेर हुनुहुन्छ। यहाँनिर हाम्रो हर्क सम्पाङ मेयर साहब हुनुहुन्छ, जहाँनिर काममा व्यस्त हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि उहाँसँग पुनः हामीले तपाईँलाई उहाँ काम वर्किङ हालतमा हुनुहुन्छ त्यो चाहिँ हामीले देखाउन सकेका छौँ, किनभने उहाँको कामले गर्दा पानी यसरी लगाएर हिँडिराख्नु भएको छ। यो बिरुवाहरू मरिराखेको पनि छ। यहाँनिर मान्छेहरूको जमर्को मान्छेहरूको भिड धेरै छ। त्यस कारणले गर्दाखेरि उहाँ अहिले हामीले सोद्धाखेरि अलिकति म काममा बिजी छु भनेर हामीले जानकारी पाएको छौँ। हुन्छ, विशेष गरेर यसरी एउटा मेयर भएर पनि उहाँले आफ्नो हातले काम गरेर जसरी एउटा वर्करले काम गर्नुहुन्छ त्यसरी नै उहाँ कामको साथसाथमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ। यसरी हामीलाई धेरै खुसी छौँ, हाम्रो धराने जनताहरू खुसी हुनुहुन्छ। यसरी काम गर्दै एउटा मेयरले चाहिँ आफ्नो कुर्सीलाई नसम्हालेर आफ्नो कामलाई सम्हालेको अवस्था अनि यसरी हामीले देखिरहेका छौँ। एउटा नेताहरू जसरी जुन रूपमा उहाँहरूले जुन काम गर्नुहुन्छ त्यो काममा हुनुहुन्न, त्यही कारणले गर्दाखेरि
धन्यवाद धन्यवाद, भयो भयो लु भयो।
अरू भरोसा हुन्छ। हामी यो समय यति मात्र हामी लिन सक्छौँ, कामको धेरै बिजी व्यस्ततामा। अनि हुन्छ, धन्यवाद। हुन्छ, यो समय हामीले फेरि अन्तिम अन्तिम भिडियोतिर हामी हजुरहरूलाई जानकारी गराउँदैछौँ। योभन्दा धेरै लामो हामीले भिडियो बनाउने छैनौँ र यसरी लगातार आइरहेको। साजन कति बज्यो? यति बेलाको समय 8:25 भनेपछि 8:25 बिहान 6 बजी 8:25 भनौँ न 36। अनि बिहानदेखिको काम सुरुवात भएको अहिलेसम्म पनि मान्छेहरू आउने जारी छ। हर्क सम्पाङले उहाँले टाइम पाउनु पनि भएन, हुन पनि हो। उहाँको एसिस्टेन्टबाट अघि हामी पूर्ण जानकारी चाहिँ हामीले दिइसकेको छौँ। अहिले 8:25, 8, 8:30 भइसक्यो, फेरि पनि यसरी नै मानिसहरूको आउने जाने क्रम जारी छ। फेरि पनि कहाँसम्म छ, अब हामी तलतिर झर्नेछौँ, खोलातिर बाटोतिर झर्नेछौँ। बाटोमा कतिको मान्छेहरू अझै पनि हुनुहुन्छ, हामी तपाईँहरूलाई जानकारी गर्नेछौँ। हुन्छ, यहाँ हाम्रो म सँगसँगको साजन भाइ आज मलाई साथ दिनुहुने साजन भाइ हुनुहुन्छ। अनि सँगसँगै अब हामी फर्किने पोजिसनमा छौँ। हुन्छ, अनि यसैको सन्दर्भमा यहाँनिर हर्क सम्पाङले काम गर्दा गर्दा एउटा टेस्टको रूपमा इलेक्ट्रिसिटी कसरी मतलब हुन्छ हुँदैन, कतिको चाहिँ सक्सेस छ यो पाइपबाट लिएको पानीबाट भनेर यहाँनिर एउटा घर, सानो घर जस्तो बनाइएको छ। यसमा 500 वाटको चाहिँ बिजुली उत्पादन गरेर मोटर जडान गरिएको छ। तपाईँहरूलाई म देखाउँछु। तर त्यसमा 500 वाटमा यहाँनिर 250 चाहिँ यहाँनिर बिजुली निकालिन्छ, कन्टिन्यू यहाँदेखि बिजुली निकालिन्छ भन्ने कुराहरू हामीले जानकारी पाएको छौँ। र यसमा यो युटिलाइज चाहिँ यहाँनिर जो काम गर्ने यो प्रोजेक्टमा काम गर्नुको लागि यसले धेरै सेवा पुर्याउनेछ र पुर्याइराखेको छ। यहाँनिर अहिले 250 वाट चाहिँ बिजुली उत्पादन भइरहेको जानकारी हजुरहरूलाई गराउँदैछौँ। र यसरी काम जारी छ। मासतिर रोप्ने ठाउँ नपाएर फेरि अर्को यताको डाँडातिर पनि यसरी गइरहेको अवस्था छ। हुन्छ, फेरि पनि यसरी अरू यहाँनिर चाहिँ यो खोलाको पानी लिएर यो पाइपहरू यसरी राखिएको छ र यहाँनिर स्टोर स्टोर पाइपहरू राख्ने अरू भइरहेछ। उता पारिपट्टिबाट आएको पनि पानी देखिराख्नु भएको छ। यो पानीलाई यसरी निकालिएको छ र यो तल चाहिँ तपाईँले देख्नुहुन्छ पानी झर्दै गरेको यो बिजुली निकालेर त्यहाँदेखि यता यता निकासा गरिएको पानी जस्तो देखिन्छ। र यहाँनिर चाहिँ यो खोलाको माथि जहाँ मुहानबाट लिएर यहाँनिर छोडिएको छ, यो जडान हुनु बाँकी छ। यसरी पाइपहरू राखिएको छ, यहाँनिर स्टोर यसरी राखिएको छ। यहाँनिर कसले रेखदेख गर्छ त्यो त थाहा भएन। यहाँनिर अहिले यो हालतमा कोही मान्छेहरू देखिरहेको छैन। यहाँनिर स्टोर रुम नै यहाँनिर यो छ। यहाँनिर गिटी बालुवाहरू ढुङ्गाहरू पुरा थुपारिएको छ। यहाँ काम गरिराखेको पनि हामीले देख्छौँ। खोलामा पुरा मान्छेहरू जाने क्रम त्यति नै जारी छ। अनि प्लस तलतिर पनि आउने करिब करिब अलिकति पातलो भएको छ अहिले। मानिसहरू आउजाउको लागि आउनुको लागि मान्छेहरू जाने क्रम एक दुईजना छ अनि सबै उतै काम गरिरहेको अवस्था छ। हुन्छ, यो सोर्दे खोलाको जीवनतिर अहिले तर बर्खाको सिजनमा पानी चाहिँ यसरी अहिले एक साइडमा पल्लोपट्टि पनि छ, छोडिएको छ, धेरै राम्रो छ यहाँनिर यसरी यो हालतमा। यहाँ भाइहरू कहाँदेखि आउनुभयो?
हामी हजुर फुस्रे यहाँ जिरो पोइन्टदेखि।
जिरो पोइन्टबाट आउनुभयो। ठिकै छ। यहाँ ब्यानर पनि लिएर आउनुभएको छ त। देशी लाइन अर्कै हो, धरान दुईको। हजुर, देशी लाइनबाट आउनुभएको छ धरान दुईबाट वृक्षारोपणको लागि। पुरा टिमै लिएर आउनुभयो के हो?
हजुर हजुर, 20-25 जनाको टिम छ हाम्रो।
20-25 देशी लाइनको है, धरान दुई एकदम मेयर हर्कराज सम्पाङ अभियानमा समर्पित।
हजुर, देशी लाइन व्यवसायी समितिबाट धरान 2।
र धन्यवाद तपाईँहरूलाई, welcome छ।
धन्यवाद।
हुन्छ, यसरी अहिले पनि आउने क्रम जारी छ। आफ्नो ब्यानरहरू लिएर पनि आइराख्नु भएको छ। हामीले देख्न सक्छौँ। र यहाँनिर भिड जमर्को यसरी नै छ, आउन सक्छ। यो एउटा मानवता, एउटा ज्ञान, एउटा विवेकले गरेको काम हो भन्ने कुरा हामीले सबैलाई जानकारी दिउँ। यो हाम्रो नेपाल देश एउटा सानो भूपरिवेष्टित देश भए तापनि यसरी नेपालीले चाहिँ काम गर्नु सोच्यो भने जसरी वीर नेपालीहरू आज विभिन्न देशमा नाम चाहिँ अगाडि छ, त्यसरी नै यहाँ काममा पनि एकत्रित रूपमा बढेर यसरी हामीले देख्न पाउँछौँ। फेरि पनि अर्को लर्को, फेरि लर्को लर्को आइराख्नु भएको छ, यसरी हामीले देख्न पाउँछौँ। फेरि पनि हामीहरूले सोध्नेछ, हजुर कहाँबाट आउनुभयो होला?
हामी देशी लाइन व्यापारी समितिबाट आएको।
ओ ल, धन्यवाद, धन्यवाद हजुरहरूलाई, welcome छ हर्क सम्पाङ अभियानमा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरू चाहिँ कहाँदेखि आउनुभयो? धरान 9बाट।
हामी दर्पण सेक्युरिटी कम्पनीबाट आएको, धरान
उहाँलाई गाडी
हजुर कुन
9 नम्बर वार्डबाट।
यो अहिले दर्पण सेक्युरिटी कम्पनीबाट चाहिँ होइन, हामीले यो अभियानलाई अब दुर्व्यसनी लगायत यो अभियानलाई चाहिँ हामी सघाउन अहिले आएको छौँ होइन।
9 नम्बर, कुन कुन कम्पनी? हजुर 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 हजुर, 35 जना गुरु।
35 जनाको ग्रुप आएको छौँ हामी।
हजुरको नाम? हजुरको नाम?
म जुद्धबहादुर लोहनी, दर्पण सेक्युरिटी कम्पनीको म्यानेजिङ डाइरेक्टर।
हुन्छ, धन्यवाद तपाईँहरूलाई धेरै धेरै welcome छ हर्क सम्पाङ अभियानमा है।
हस् हस् हस्।
हुन्छ, धन्यवाद। यसरी छन्। अनि यो ओसो पार्कमा हामी यो समय आएका छौँ। ओसो पार्कमा, ओसो पार्क यो धरानको करिब करिब अलिकति पहाडीको फेदमा पर्छ। यहाँनिर एउटा तपाईँहरूले देख्न सक्नुहुन्छ जननायक बीपी कोइरालाको पूर्णकालको शालिग भनेर देखाएको छ, राखिएको छ यो शालिगलाई। अनि यसरी छ आजको दिन। यो हप्तामा पहिले एकचोटि शनिबारको दिन यो काम हुने गर्दछ वृक्षारोपण। हरेक every Saturday will be working, many people just comes here and doing work. यसरी नै छ। र हामी यो समय यो दृश्यलाई यहाँनिर करिब स्थगित गर्ने अनि अनुमति हामी चाहँदछौँ। पनि यहाँनिर ओसो पार्कमा, ओसो पार्क पुलदेखिको पारिपट्टि यहाँनिर दुईजना भाइहरू पुरा बिरुवा लिएर बस्नुभएको छ। यो बिरुवा चाहिँ जसको हातमा बिरुवा छैन उहाँहरूले दिने अनि रोप्नुको लागि अगाडि जानको लागि यसरी उहाँहरू भइरहेछ। यो अभियान कसरी उहाँहरूले कताबाट जुटाउनु भयो, कसरी दिनुहुँदैछ भन्ने कुराहरू तपाईँहरूले पूर्ण रूपमा जानकारी हामी गराउनेछौँ। भाइ, तपाईँको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम अङ्कित सिमखडा। हामी चाहिँ इटहरी बुल्स इलेभेन क्लबबाट आएको। हर्क साम्पाङज्यूको यो राम्रो कार्य देखेर हामीलाई पनि केही सहयोग गरौँ भन्ने इच्छा जागेर हामी पनि सामाजिक काम नै गर्ने क्लब भएकाले 1000 पिस जति बिरुवा ल्याएर वितरण गरिरहेको छौँ।
हजुर
माथि हाम्रो अरू दाइहरू पनि गएर रोपिराख्नु भएको छ। हामी चाहिँ यहाँबाट बिरुवा वितरण गरिरहेको छौँ।
रोपिराख्नु भएको बिरुवा वितरण। ठिक छ, तपाईँहरूको यो अभियानमा सघाउ पुर्याउनु भएको छ यो धरानलाई, त्यस कारणले धेरै धेरै धन्यवाद हजुरहरूलाई। हजुरहरू टाढोबाट आएर पनि यसरी सहभागिता जनाउनु भएको छ उहाँहरूलाई। र यो समय फेरि यसरी बिरुवालाई चाहिँ दिने क्रम, यहाँ युवाहरू केटाकेटी यसरी पनि गाडीमा पनि दिइराखेको अवस्था छ। पुरा बिरुवाहरू लिएर गाडीमै लिएर आउनुभएको छ, गाडीमा बिरुवाहरू बोकेर पनि आउनुभएको छ। जसको हातमा बिरुवा छैन उहाँहरूले दिने कार्यहरू पनि भइरहेको छ। यस्तै यही सिचुएसन छ। यो ओसो पार्कको धरान ओसो पार्कको यो पुल हो जुन हजुरहरूले देखिराख्नु भएको छ। यहाँनिर यो पार्कभित्र विभिन्न यस्तो चिजहरू भर्खरै बनाउने कार्य चाहिँ भइरहेको छ। यसरी ढुङ्गामा कुदिएर अनि यसरी यहाँनिर बाघको नक्सा तपाईँले देखिराख्नु भएको छ भने उतापट्टि सर्पको नक्सा भन्नाले यहाँनिर यो नागको एउटा तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँनिर उहाँहरूले बनाउनु भएको छ यो पार्कको संस्थापकहरूले। अनि यसरी छ भने यसरी अहिले आउने क्रम जारी छ। अनि यहाँनिर धेरै कुरा बन्दैछ भने यहाँनिर कति मान्छेहरू यहाँ यो झरना जस्तो सानो बनाएको छ, यसमा इन्जोय गर्ने गर्छन्। यहाँनिर नुहाउने काम पनि भइरहेको छ र आउने जाने क्रम जारी छ, जाने क्रम जारी छ। यो पुलबाट खिचिएको यो चाहिँ सिनेरी हो हुन्छ।